साँझ सधैँ 1-1.5 घन्टा वकिङ गर्ने बानी भएको हुनाले म वकिङको तयारी गर्दैछु। र यो मेरो रेजिडेन्सको साइडमा एउटा भित्री जाने बाटो यहाँ मैले देखाइरहेको छु। र म आफू बस्ने यो बिल्डिङ, यो रेजिडेन्स यो रहेको छ। र यसबाट हामी यता सिधा अगाडि पनि जान सक्छौँ। यो पनि सबै रेजिडेन्स एरिया नै छ। अब म आफ्नो वकिङ प्रायः जसो हिँड्ने बाटोतिर म लाग्दैछु। र यहाँ नजिकै GS25 पनि मार्ट पनि रहेको छ। र प्रायः सानोतिनो कामहरू यहीँबाट मेरो हुने गर्दछ। र अलि धेरै सामानहरू किन्नु पर्यो भने डिपार्टमेन्ट स्टोरतिर जाने गर्छु। र म आफ्नो सधैँ हिँड्ने बाटो बिस्तारै चाहिँ लाग्दैछु। अब म सामसङ सानो खोला छ, प्रायः जसो म यसको वारिपारि पालै पालो कहिले दायाँ कहिले बायाँ यसरी जाने गर्छु। र यसरी हामी पारी देख्न सक्छौँ यो सामसङको यो ठुलो ठुलो तिनवटा बिल्डिङ देखिन्छ। यो चाहिँ मेन सामसङको हेडक्वार्टर, यहाँनिर सफ्टवेयरहरू बनाउने गर्छ। हामी यहाँ देख्न सक्छौँ बत्ती बलिरहेको छ, काम भइरहेको छ। सो यसरी म सानो सामसङ एउटा झरना जस्तो सानो खोला रहेको छ। र कहिलेकाहीँ म यता सिधा यो साइडमा पनि वकिङ गर्छु। र आज चाहिँ अपोजिटमा म जाँदैछु। मान्छेहरू यहाँ साँझ पनि यसो वकिङ गरेर आउनुभएको छ। फिट एन्ड फाइन हुनुहुन्छ, समय पाएको एक्सर्साइज गरिहाल्नुहुन्छ कोरियनहरू, त्यो चाहिँ एकदमै राम्रो लाग्छ। र अहिले भर्खरै यो जाडो सकिनै लागेको छ। अनि यो अहिलेको समय भनेको निकै फुलै फुल फुल्ने समय पनि हो। सदाबहार फुल हामी देख्न सक्छौँ, जताततै फुलै फुल फुलेको हामी देख्न सक्छौँ। यहाँ यो प्याउली भन्छ हामी नेपालमा, यो पहेँलो कलरको प्याउलीको फुल पनि मजाले फुलेको छ। यहाँ अलिकति अँध्यारो भएको हुनाले अलिकति देखिँदैन, तर पनि राम्रै देखिएको छ। कस्तो राम्रो फुल फुलेको छ। र धेरै पर अलि पर चेरी ब्लसम एकदम राम्रोसँग देख्न सकिन्छ। र म त्यतातिर लाँदैछु। Let's see अहिले कतिको राम्रो फुलेको रहेछ। वाओ, कस्तो राम्रो प्याउलीको फुल हामी देख्न सक्छौँ। सायद यो अब हप्ता 10 दिनभन्दा धेरै टिक्दैन, यो अलि सफ्ट भएको हुनाले जाने गर्दछ। यसरी म आफ्नो वकिङ ट्रेलमा तपाईँहरूलाई देखाउँदैछु। साँच्चीकै यो बेला भनेको कोरिया दुलै झैँ सिँगारिएको हुन्छ, चटक्क परेको हुन्छ, फुलै फुलले सिँगारिएको हुन्छ। होपफुल्ली त्यो मैले सधैँ देख्ने चेरी ब्लसम आज फुल फ्लेजमा फुलेको हुनुपर्छ। यो पारिपट्टि यो सबै सामसङको एरिया रहेको छ। यहाँबाट म फेरि तपाईँहरूलाई सामसङ बिल्डिङ देखाएँ। यहाँनिर इन्डियादेखि युरोप कोरियनहरू रातभरि काम गर्नुहुन्छ, सफ्टवेयरहरू बनाउनुहुन्छ।
सायद त्यसैले नै होला एउटा ग्लोबल कम्पनी भएर साँच्चै संसारभरि चिनिएको छ। म अब अघि बढिरहेको छु। यो प्याउलीको फुल त व्यापकै फुलेको रहेछ। अस्ति आउँदाखेरि हाफ वे थियो, आधा आधी फुलिरहेको थियो, अहिले चाहिँ व्यापकै फुलिरहेको रहेछ। यसरी नै मेरो वकिङ ट्रेल दौडिराख्नु भएको छ। यहाँनिर हामी खोलाको आवाज पनि सुन्न सक्छौँ। बर्खाको टाइममा चाहिँ निकै ठुलो हुन्छ यहाँनिर। यहाँको करेन्ट चाहिँ खत्रैसँग बग्छ। अलिकति चाहिँ यहाँनिर रहेको छ। जो साँझको समय, छुट्टीको समय मजाले मेरो टाइम चाहिँ यसरी यहाँ वकिङ गर्दै बित्ने गर्दछ र आनन्द पनि लाग्छ, शान्त पनि छ यो ठाउँ, त्यति डिस्टर्ब छैन। ल यहाँ पनि प्याउलीको फुल चाहिँ धन्नै फुलेको रहेछ यता पनि, यो साइडमा पनि। यहाँनिर एउटा लामो ब्रिज रहेको छ। ल यहाँ पनि मस्तसँग फुलेको छ। अहिले चाहिँ रातिको चाहिँ 10 बजेको छ। मजाले झिलिमिली छ, मान्छेहरू मजाले वकिङ गर्नुहुन्छ। यहाँ कुनै त्यस्तो डर हुने, लुट्ने केही हुँदैन। मान्छेहरू आनन्दले ढुक्कले हिँड्नुहुन्छ। जो सेक्युरिटीको लागि एउटा नमुनै छ यो देश। र हामी यहाँ पारि पनि देख्न सक्छौँ यो अपार्टमेन्टहरू बनेको छ परदेखि। यो चाहिँ सायद यो सेकेन्ड चरणको चाहिँ अपार्ट जस्तो लाग्छ। अझ योभन्दा पनि अझ लेटेस्ट अपार्टहरू भर्खरै बनिएको छ। म लेक साइड पुग्यो भने तपाईँहरूलाई लेटेस्ट अपार्टमेन्टहरू देखाउनेछु। र सायद कोरिया छोड्यो भने यो ठाउँ चाहिँ साह्रै मिस हुन्छ जस्तो लाग्छ। असाध्यै शान्त अनि हेर्दाखेरि पनि आनन्द लाग्ने यो सानो झरना छ। अनि यहाँ माछा हाँसहरू मजाले पाउँछ। पब्लिकले कहिले पनि केही गर्दैन, न त मारेर खान्छ न कुनै दुःख दिन्छ। र यो चाहिँ नयाँ अपार्टमेन्ट, कोरियाको अहिले नयाँ अपार्टमेन्ट, नयाँ डिजाइनबाट यसको फेसिलिटिज, यसको बाहिरको यो स्ट्रक्चर, यो आर्किटेक्ट नै एकदमै युनिक छ। यहाँ सानो काठको पुल आयो। यो माथिबाट चाहिँ पानी आउँछ, ओभरफ्लो भएको पानी यो खोलामा जानको लागि। यो चाहिँ काठको सानो पुल बनाएको छ। मान्छेहरू कति वकिङ गरिराख्नु भएको छ। 10 बजिसक्यो, त्यो पनि केही पनि डर छैन।
त्यहाँ आर्क टाइपको ब्रिज पनि रहेको छ। यो ठाउँ चाहिँ मेरो लागि साँच्चै अविस्मरणीय हुनेछ मेरो लाइफमा। I spent around 12 years in this area. र यो चाहिँ अलमोस्ट एभ्रिडे नै हो मेरो यो लाइफ स्टाइल, वकिङ गर्नु। कहिले म पारिबाट हिँड्छु, पारि पनि छ वकिङ ट्रेल। हेर्नुहोस्, मान्छेहरू कुदिराख्नु भएको छ, केही मतलब छैन। मनी अनि हेल्थ कोरियनको लागि। हेर्नुहोस्, लेटेस्ट अपकमिङ। अब म तपाईँहरूलाई कोरियाको चेरी ब्लसम, यो अहिले चेरी ब्लसमको सिजन पनि हो, देखाउन गइरहेको छु। र यो अब 1-2 हप्ताभन्दा धेरै टिक्दैन यो चेरी ब्लसम, एकदम सफ्ट हुन्छ। र यो सायद पानी परेन भने, हुरी बतास चलेन भने 1 देखि 2 हप्ता त्यहाँसम्म टिक्ने गर्छ। यो चाहिँ कस्तो मजाले फुल फुलेको छ, सफ्ट फुल फ्लेसमा फुलेको हामी देख्न सक्छौँ। मजाले फुलेको छ, पुरै यो सेतो कलरको छ। यो अरू विभिन्न कलरमा पनि पाउँछ। यो जापानमा पनि यसलाई साकुरा भनेर चिनिन्छ। सायद पहिला जापानिजले कोलोनाइज गर्दाखेरि उनीहरूले चाहिँ लिएको हो भन्ने पनि सुनिन्छ यो साकुरा। राम्रो देखिएको छ परदेखि, पुरै पुरै फुलेको छ। रुख पनि पुरै फुलको रुख भन्दा केही फरक पर्दैन। अझ यो लाइट राखेको ठाउँमा त झन् एकदमै राम्रो देखिएको छ। मैले लगभग 25 मिनट जति हिँडेर अब लेक साइड आउनै लागिसक्यो, my favourite place. यो चाहिँ ठुलो पार्क जस्तो पनि छ यहाँ। स्याटरडे सन्डे चाहिँ सबै व्यक्तिहरू, फ्यामिलीहरू बच्चा आएर मजाले बस्ने, स्न्याक्सहरू लिएर खाने, घरबाट लन्चहरू लिएर खाने गर्नुहुन्छ। अब म तपाईँहरूलाई एकदम सरप्राइज दिन गइरहेको छु। म बिस्तारै यसरी चाहिँ अगाडि बढ्दैछु, उकालो चढ्दैछु भर्याङ। मेरो बेस्ट प्लेस फर एभर चाहिँ यही नै हो। तपाईँहरूलाई देखाउनै गइरहेको छु। सायद लाइफमा भुल्नै नसकिने ठाउँ चाहिँ मेरो लागि चाहिँ यो हो। This is a lake side. यो चाहिँ ठ्याक्कै पोखराको फेवातालको चाहिँ सम्झना दिन्छ मलाई। म आउनु भन्दा पहिला अलि फरक खालको स्ट्रक्चर थियो भन्नुहुन्थ्यो।
मभन्दा सिनियरहरूले। तर म आइसकेपछि यति धेरै चेन्जेस भयो यो ठाउँमा, साँच्चीकै वाउ नै भएको छ। म आउने बेला त्यो पारीको त्यो सानो सानो घरहरू यहाँबाट देखिन्छ, त्यो होटल हो। अब अहिले चाहिँ त्यो चाहिँ एकदम माइनोरिटीमा परे जस्तो देखिन्छ। र त्यसपछि यता यो चाहिँ नयाँ अपार्टमेन्टहरू हामी देख्न सक्छौँ। र यो चाहिँ लेक साइड। प्रायः जसो शनिबार आइतबार चाहिँ मसँग टाइम भयो भने यो लेक साइड चाहिँ पुरै राउन्ड लगाउँछु मैले। मेरो रेजिडेन्सबाट यो फुल राउन्ड लगाउँदाखेरि 8 किलोमिटर जति हुन्छ, अलमोस्ट 2 घन्टा जति मैले वक गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ यो लेकमा डिसेम्बर जनवरीमा पुरै आइसै हुन्छ, पुरै आइस जम्मा हुन्छ माथितिर, पुरै फ्रोजन हुन्छ, हाँसहरू पुरै बाहिर बाहिर चाहिँ खेलिरहेको हुन्छ। हो, साँच्चीकै मनमोहक छ। अझै पनि मान्छेहरू हिँड्दै हुनुहुन्छ। यहाँ राति हिँड्नको लागि कुनै आइतबारै छैन, केही फरक पर्दैन। देख्न सक्छ ब्याकग्राउन्डमा साह्रै राम्रो देखिएको छ। यो सायद लाइफमा मैले बिर्सन नहुने ठाउँ मध्ये पर्छ। लगभग 12-13 वर्ष चाहिँ यही वरिपरि नै मैले समय बिताएँ। साँच्चीकै ठाउँ चाहिँ वाउ नै छ।